ल नमस्ते साथीहरू, नमस्ते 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 साथीहरू, गुड इभिनिङ साथीहरू, सम्पूर्ण साथीहरूलाई नमस्कार छ, स्वागत छ सम्पूर्ण साथीहरूलाई यो गुरुमन्त्र एकाडेमीको अनलाइन प्लेटफर्मदेखि स्वागतम छ साथीहरू। तमाम साथीहरू जो साथीहरूले शिक्षक सेवा आयोगको प्राथमिक तह, निम्न माध्यमिक तह, त्यसै गरी माध्यमिक तहको तयारीमा जुट्नु भएको छ, त्यसै गरी अध्यापन अनुमति पत्रतर्फ आधारभूत तह र माध्यमिक तहको अध्यापन अनुमति पत्रको तयारीमा जुट्नुभएका साथीहरू, त्यसै गरी शिक्षा प्रशासनतर्फ प्राविधिक सहायक, त्यसै गरी चाहिँ विद्यालय निरीक्षक र शाखा अधिकृत अथवा शिक्षा अधिकृतको तयारीमा जुट्नुभएका तमाम साथीहरूको लागि अत्यन्तै विगतका दिनहरूमा फलदायी मानिएको र अब आगामी दिनहरूका लागि पनि अत्यन्तै महत्त्वपूर्ण मानिएको यो गुरुमन्त्र एकाडेमीद्वारा सञ्चालित अनलाइन प्लेटफर्मद्वारा सञ्चालित यो पृष्ठपोषण चाहिँ कक्षा, त्यसै गरी तपाईँहरूको परीक्षा लिने, तपाईँको नतिजा प्रकाशन गर्ने र पृष्ठपोषण सञ्चालन गर्ने जुन गुरुमन्त्र एकाडेमीले दैनिक रूपमा सञ्चालन गर्दै आएको छ, यसबाट धेरैभन्दा धेरै साथीहरू लाभान्वित हुनुभएको छ। हामी एक दुई दिन विविध कारणले गर्दाखेरि उपस्थित हुन सकेनौँ साथीहरू, त्यसका लागि क्षमा प्रार्थी छौँ। अबदेखि हामी रेगुलर उपस्थिति जनाउने नै छौँ र त्यसका लागि साथीहरूले कम्तीमा पनि तपाईँहरूले निःशुल्क रूपमा एउटा चाहिँ पृष्ठपोषण कक्षा प्राप्त गर्न पाउनुभएको एउटा चाहिँ अवसर प्राप्त गर्नुभएको छ साथीहरू। यसलाई सदुपयोग गर्दै साथीहरूले धेरैभन्दा धेरै मासमा होइन आफू लगायतका विभिन्न किसिमका ग्रुपहरूमा साथीहरूले सेयर गर्नुहुनेछ र सपोर्ट गर्नुहुनेछ भन्ने कुराको पूर्ण रूपमा विश्वस्त लिएका छौँ र कम्तीमा पनि हामी 300 जना भएपछि हामी लाइभ सुरु गर्छौँ र अहिले भर्खर भर्खर हामी 60-70 जनामा छौँ साथीहरू। ल सबै साथीहरूले आफ्नो ठाउँबाट लाइभलाई सेयर गरौँ, त्यसपछि हामी सुरु गर्छौँ है त। सबै साथीहरू ल आफ्नो ठाउँबाट साथीहरूले सबै साथीहरूले एउटा दुईटा एउटा दुईटा साथीहरूले लाइभलाई सेयर गर्नु होला है त। ल सबै साथीहरूले ल एउटा दुईटा एउटा दुईटा आफ्नो ग्रुप लगायतका आफू मातहतका विभिन्न किसिमका साथीभाइहरूलाई होइन ग्रुपहरूमा साथीहरूले सेयर गर्नुहोस् है त। ल ओके छ, ओके छ, ओके छ, दैनिक आउँछौँ। अब तपाईँहरूले माया गर्नु पर्यो, हजुरले लाइभलाई सेयर गर्नु पर्यो, धेरैभन्दा धेरै कमेन्ट गर्नु पर्यो, धेरैभन्दा धेरै सेयर गर्नु पर्यो। हामी दैनिक रूपमा उपस्थित भइहाल्छौँ। ल हस्, ओके ठिक छ नि साथीहरू, ओके छ। ल ल ल ल ल सबै साथीहरूले ल एक मिनट मैले तपाईँलाई चाहिँ समय दिएँ, एक मिनटमा सबै साथीहरूले जो जो साथीहरूले सेयर गर्नु भएको छैन हजुरले सेयर गरिसकेला है त। एकै मिनटमा सबै साथीहरूले सेयर गर्नु होला। ल फटाफट फटाफट है त, ढिला नगरौँ है साथीहरू। ल सबै साथीहरू ढिला गर्दै नगरौँ, एकदम फटाफट गरौँ है। ल ओके छ, लाइभलाई सेयर गरौँ त, लाइभलाई सेयर गरौँ, त्यसपछि हामी अगाडि बढिहाल्छौँ। ल हेर्नुहोस् त क्वेसन नम्बर 1मा दक्षिण पूर्वी एसियाली, क्वेसन नम्बर 1मा हेर्नुहोस्, दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन होइन, Association of South East एसियनको स्थापना कहिले भएको? 6 अगस्त 1967, 7 अगस्त 1967, 8 अगस्त 1967 र 9 अगस्त 1967। कमेन्ट गर्नुहोस् साथीहरू। सबै साथीहरूले ल धेरै साथीहरूले 8 अगस्त 1967 भन्नुभएको छ, धेरै साथीहरूले ल 1को बी भन्नुभएको छ होइन, सी भन्ने साथीहरू पनि हुनुहुन्छ। ल ओके छ, ओके छ, 1को बी भन्नुहुन्छ, सी भन्ने साथीहरू पनि धेरै हुनुहुन्छ, सी भन्ने साथीहरू पनि हुनुहुन्छ। ल ठिकै छ, यसको आन्सर सी नै हो साथीहरू होइन। जो साथीहरूले सी भन्नुभएको छ 8 अगस्त 1967 है त भन्ने साथीहरूले मिलाउनु भएको छ होइन। यसको स्थापना थाइल्यान्डको कहाँ भएको थियो भन्दाखेरि स्थापना यसको कहाँ भएको थियो आसियानको भन्यो भने स्थापना भनेको थाइल्यान्डमा है त, थाइल्यान्डको ब्याङ्ककमा है, ब्याङ्ककमा यसको स्थापना भएको थियो, आसियानको स्थापना भएको थियो। यो कुरा साथीहरूले बुझ्नु पर्यो है। र यसका संस्थापक मुलुक भनेका 5वटा हुन्, इन्डोनेसिया, मलेसिया, फिलिपिन्स, सिङ्गापुर र थाइल्यान्ड गरेर 5वटा संस्थापक मुलुकहरू हुन्। 5वटा संस्थापक है त, संस्थापक मुलुकहरू थिए भनेर साथीहरूले बुझ्नु होला है। 5वटा संस्थापक मुलुक थिए भनेर साथीहरूले बुझ्नु होला। यो कुरा साथीहरूले मनन गर्नुहोला। ल ओके छ साथीहरू, अब हामी नेक्स्टमा जान्छौँ, क्वेसन नम्बर 2 मा जान्छौँ। सबै साथीहरूले कमेन्ट गर्नुहोला। सौर्यमण्डलको सबैभन्दा सुन्दर ग्रह कुन हो? शनि ग्रह, शुक्र ग्रह, बुध ग्रह, पृथ्वी ग्रह। कमेन्ट गर्नुहोस् साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, सुन्दर ग्रह कुन हो साथीहरू? ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् है त। सबै साथीहरूले कमेन्ट गरौँ त। ओके छ साथीहरू, ए भन्ने साथीहरू पनि हुनुहुन्छ, बी भन्ने साथीहरू पनि हुनुहुन्छ। ल फटाफट फटाफट कमेन्ट गर्नुहोस् है। ओके ल 2 को ए भन्नुभएको छ। ल धेरै साथीहरूले मिलाउनु भएको छ। सौर्यमण्डलको सबैभन्दा सुन्दर ग्रह भनेको शनि ग्रह हो साथीहरू, तपाईँले मिलाउनु भएको छ है त। शनि ग्रह, यसलाई हामी सुन्दर ग्रह पनि भन्ने गर्छौँ होइन। ल सबै साथीहरूले मिलाउनु भएको छ, साथीहरूलाई बधाई छ। ल ल ठिक छ। सबैभन्दा धेरै उपग्रह भएको, यसलाई हामी सबैभन्दा धेरै उपग्रह भएको ग्रह अथवा पहेँलो ग्रह भनेर पनि शनि ग्रहलाई चिनिन्छ होइन। त्यो भएर साथीहरूले शनि ग्रहलाई हामीले के भनिन्छ भन्नुहोस् त? शनि ग्रहलाई यसलाई त्यहाँ वरिपरि रहेका विभिन्न स्पष्ट चाहिँ चम्किला घेराहरूका कारणले गर्दा सौर्यमण्डलको गहना र सबैभन्दा सूर्य ग्रह के अरे सबैभन्दा चाहिँ सुन्दर ग्रह पनि भनेर भन्ने चिनिन्छ है त। क्वेसन नम्बर 3 मा हेर्नुहोस्, नेपालमा दिगो विकासको अवधारणा कुन योजनादेखि लागू गरिएको? 8औं, 9औं, 10औं, 11औं। कमेन्ट गर्नु होला है त। सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, नेपालमा दिगो विकासको अवधारणा कुन योजनादेखि लागू गरिएको? सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। सबै साथीहरू कमेन्ट गर्नुहोस् है त। दिगो विकासको अवधारणा कुन योजनादेखि हो ल भन्नुहोस् सबै साथीहरूले है त। फटाफट कमेन्ट गर्ने, ढिला जोइन भएका साथीहरूले लाइभलाई सेयर पनि गर्ने है। ल ओके छ, 8 भन्नुभएको छ सबुजीले, चेतनाजीले 8 भन्नुभएको छ, 3 को ए भन्नुभएको छ, अनुषाजीले, पोखरेलजीले 8 भन्नुभएको छ, चेतनजीले 8 ए भन्नुभयो, बिमला खड्काजीले 3 बी भन्नुभयो होइन, पोखरेलजीले 8 भन्नुभयो, सबुजीले ओके छ, सुनिलजीले 8औं भन्नुभयो, ईश्वरी बानियाजीले 8औं भन्नुभयो, 4को डी भन्नुभएको छ। ल ठिकै छ, 8औं भन्नुभएको छ। धेरै साथीहरूले रामबहादुर रोकाजीले 8औं भन्नुभयो। र धेरै साथीहरूलाई बधाई छ, तपाईँहरूले मिलाउनु भएको छ है त, तपाईँहरूले मिलाउनु भएको छ। ए नै हो साथीहरू। यो नेपालमा दिगो विकासको अवधारणा कुन योजनादेखि आएको भन्दा 8औं योजनादेखि। धेरै इम्पोर्टेन्ट प्रश्न पनि छ यो, साथीहरूले ख्याल गर्ने है। नेपालमा दिगो विकासको अवधारणा कति त भन्दाखेरि 8औं योजनादेखि हो, ठिक छ है त। सम्झिनको लागि सजिलो छ यो 8औं योजना है त। ल यो पञ्चवर्षीय 8औं पञ्चवर्षीय योजनादेखि है। ल दिगो विकासका लक्ष्य कतिवटा छन् भन्छ। दिगो विकासका लक्ष्य कतिवटा हुन् ल भन्नुहोस् त। दिगो विकासका लक्ष्य कतिवटा हुन् साथीहरू ल भन्नुहोस् त। लक्ष्य 17वटा छन् है त। परिमाणात्मक लक्ष्य अथवा गन्तव्य भन्छ। परिमाणात्मक लक्ष्य अथवा गन्तव्य दिगो विकासका कतिवटा छन् ल भन्नुहोस् साथीहरू। ल यसका 169वटा छन्। यो 2016 देखि सुरु भएर 2030 सम्मका लागि निर्धारण गरिएको छ भनेर साथीहरूले बुझ्नु होला। इम्पोर्टेन्ट छ दिगो विकासको अवधारणा होइन। दिगो विकासको अवधारणा कति हो त साथीहरू? दिगो विकासको अवधारणा कति हो त साथीहरू? 8औं योजनादेखि हो है त। ओके छ, ल ल ल ठिक छ साथीहरू, अब हामी अगाडि बढौँ है। गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो भन्छ? सेती नदी, मादी नदी, त्रिशुली, काली गण्डकी। ल लेख्नुहोस् सबै साथीले कमेन्ट गर्नुहोस् ल, फटाफट कमेन्ट गर्नुहोस् त सबै साथीले है त, कमेन्ट गर्ने। यो त मिला है। सबै साथीले कमेन्ट गर्नुहोस् त ल, फटाफट फटाफट फटाफट। गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो भनेको छ ल। ल ठिक छ, ओके छ। साथीहरूले डी भन्नुभएको छ, धेरै साथीले डी भन्नुभएको छ, धेरै साथीले डी भन्नुभएको छ, काली गण्डकी है त। ल, गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी काली गण्डकी हो। तपाईँहरूले भनेको जवाब सही छ है। गण्डकी नदीको सबभन्दा ठुलो नदी काली गण्डकी हो, ठिक छ। ल, सानो कुन हो भन्यो भने त्रिशुली है त। यो के हो त? सानो भनेको त्रिशुली हो, त्रिशुली हो है त। सानो भनेको कुन हो भनेर सोध्यो भने सानो नदी भनेको कुन हो त? फेरि त्रिशुली हो, ठिक छ, ओके छ। ल ल, ओके छ साथीहरू, ल ओके छ। बहावको आधारमा भन्नुभएको छ, बहावको आधारमा दरौदी, बहावको आधारमा भन्नुभएको छ, बहावको आधारमा भन्नुभएको छ, बहावको आधारमा सानो भनेको दरौदी है त। बहावको आधारमा सानो भनेको दरौदी होइन, सानो मात्रै भन्यो भने त्रिशुली, काली होइन, अलिकात्री हुती भन्छौँ हामी है त। ओके छ। बाहिरी ग्रह भन्नाले दिएको मध्ये कुन ग्रहको समूहलाई बुझिन्छ? सूर्यबाट क्रमशः नजिकदेखि टाढाका ग्रहहरू, चार ग्रह सूर्यबाट चौथो स्थानदेखि सातौँ ग्रहका, सूर्यदेखि अगाडिका दुई पछाडिका दुई ग्रह, कुनै पनि होइन। कमेन्ट गर्नु साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त ल, फटाफट कमेन्ट गर्नुहोस् त ल है त। बाहिरी ग्रह भन्नाले कुन ग्रहको समूहलाई बुझिन्छ भनेको छ? सूर्यबाट क्रमशः नजिकदेखि टाढाका चार ग्रह, सूर्यबाट चौथोदेखि पाँच सातौँसम्मका, सूर्यदेखि अगाडिको दुई पछाडिको दुई र कुनै पनि होइन भनेको छ। कमेन्ट गर्नुहोला। बाहिरी ग्रह है त, आउटर प्लानेट्स भनेको छ। सबै साथीले कमेन्ट गर्नुहोस् त। आवाज आएन? ल हेर्नुहोस् त, यसको आवाज आएन साथीहरू। ल ल ल ल ल हेर्नुहोस् त, बाहिरी ग्रह भनेको कुन ग्रहको समूहलाई बुझिन्छ भन्यो भने बाहिरी ग्रह भन्यो भने के हो त? कुनै पनि होइन। किन भन्दा बाहिरी ग्रह भनेका के के हुन् त भन्दाखेरि वृष, अब बृहस्पति, शनि, अरुण र वरुण हुन् होइन। यिनीहरूलाई ग्यास जाइन्टस पनि भन्ने गरिन्छ होइन। यिनी बाहिरी ग्रह हुन् होइन। जस्तो जुपिटर, स्याटर्न, युरानस र नेप्टन हुन् होइन। संयुक्त राष्ट्र युएनमा होइन जिएस भनेर सम्झे पनि हुन्छ है तपाईँहरूले।
सम्झिँदाखेरि अब यसमा कुनै पनि भएन, यसमा कुनै पनि भएन। संयुक्त राष्ट्रमा दोहोरो भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? संयुक्त राज्य अमेरिका, सोभियत सङ्घ, संयुक्त राज्य अधिराज्य, जापान। कमेन्ट गर्नुहोस्। दोहोरो भिटो प्रयोग गर्ने लेख्नुहोस् त। दोहोरो भिटो प्रयोग गर्ने सबै साथीहरूले लेख्नुहोस् है। ल, ढिला जोइन भएका साथीहरूले लाइभलाई सेयर पनि गर्नुहोला है। ओके छ साथीहरू, संयुक्त राज्य अमेरिकामा दोहोरो भिटो प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो भन्यो भने साथीहरू सोभियत सङ्घ हो, हालको रुस है। सोभियत सङ्घ हो, हालको रुस हो है त, रुस हो। यो दोहोरो भिटो पनि, दोहोरो प्रथम पटक अनि धेरै भिटो प्रयोग गर्ने है, धेरै भिटो प्रयोग गर्ने सबै के हो त भन्दा रुस हो। यो कुरा जान्नु होला है। क्षेत्रफलका आधारमा महानगरपालिकाको ठुलोदेखि सानो क्रम मिलाउनुहोस् भनेको छ। काठमाडौँ, पोखरा, भरतपुर, विराटनगर, ललितपुर, पोखरा, भरतपुर, विराटनगर, काठमाडौँ, ललितपुर, पोखरा, भरतपुर, काठमाडौँ, विराटनगर, ललितपुर, पोखरा, भरतपुर, ललितपुर, विराटनगर, काठमाडौँ। कमेन्ट गर्नु होला 7 नम्बरको। सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। महानगरपालिका है त। ल ओके छ। 7 नम्बरको कमेन्ट गर्नुहोस् साथीहरू, सबै साथीहरूले 7 नम्बरको कमेन्ट गर्नुहोस् त सबै साथीहरूले। ल ओके छ साथीहरू, 7को बी भन्ने साथीहरूले मिलाउनु भएको छ। पोखरा, भरतपुर, विराटनगर, काठमाडौँ, ललितपुर है त। ठिक छ, ल ठिक छ। जो साथीले भन्नुभयो बी पोखरा, भक्तपुर, विराटनगर होइन, विराटनगर, काठमाडौँ, ललितपुर हो। ठिक छ। र सबभन्दा ठुलो भनेको पोखरा र सानो भनेको के हो त साथीहरू? ललितपुर भइहाल्यो। ल यसमा है, यसमा दिएकोमा महाद्वीपको किनारामा पानीले डुबेको कम गहिरो सामुद्रिक मैदानलाई के भनिन्छ? महाद्वीपीय किनारा, महाद्वीपीय तख्ता, महाद्वीपीय गर्भ, महाद्वीपीय बिन्दु। कमेन्ट गर्नु होला सबै साथीले, कमेन्ट गर्नुहोस् त ल, फटाफट कमेन्ट गर्नुहोस् त ल, के भनिन्छ? ल ओके ओके ओके, बी भन्नुभएको छ साथीले, धेरै साथीले मिलाउनु भएको छ। महाद्वीपीय तख्ता है त। विश्वमा क्रेडिट कार्डको सुरुवात कहिले र कुन देशबाट भएको थियो भने सन् 1940मा अमेरिका, सन् 1950मा अमेरिका, सन् 1940मा बेलायत, सन् 1950मा बेलायत। कमेन्ट गर्नु होला, कमेन्ट गर्नु होला साथीहरू। ल 9को कमेन्ट गर्नुहोस् है सबै साथीहरूले, 9को कमेन्ट गर्नु होला, 9 नम्बरको कमेन्ट गर्नु होला। ल ढिला जोइन हुने साथीले लाइभलाई सेयर पनि गरौँ है। ल ओके छ, बी भन्नुभएको छ सन् 1950मा है त, बी भन्नुभएको छ साथीहरूले। ल सन् 1950 अमेरिका है त, सन् 1950मा अमेरिका। विश्वमा क्रेडिट कार्डको सुरुवात गर्ने भनेको सन् 1950मा अमेरिकामा हो। ठिक छ। ल फ्रेङ्क मानमारले सन् 1950मा डाइनर्स क्लब कार्ड सार्वजनिक गरेका थिए है त। कुरा बुझ्नुभयो है, डाइनर्स क्लब कार्ड के गरेका थिए? सार्वजनिक गरेका थिए। पशुपतिनाथको परिसरमा रहेको ईशानेश्वर मन्दिरमा तामाको छानो हाल्ने राजा को हुन्? प्रचण्डदेव, गुणाकामदेव, प्रताप मल्ल, यक्ष मल्ल। कमेन्ट गर्नु होला 10 नम्बरको। ल ठिक छ, ल ओके छ, धेरै साथीले मिलाउनु भएको छ, धेरै साथीले मिलाउनु भएको छ। क्वेसन नम्बर 10, क्वेसन नम्बर 10मा प्रताप मल्ल है त, सी भन्ने साथीहरूले मिलाउनु भयो, तपाईँले सही जवाफ दिनुभएको छ, बधाई छ होइन। जस्तै राजा प्रताप मल्ल होइन कलाका पारखी थिए, उनले काठमाडौँमा रानी पोखरी पनि बनाएका थिए। त्यसै गरी पशुपतिनाथमा रहेको ईशानेश्वर मन्दिरमा तामाको छानो हाल्न लगाएका थिए प्रताप मल्ल।
ल ठिक छ। क्यास्पियन ताल कहाँ पर्छ? इरान र रुसको बिचमा, चीन र भारतको बिचमा, जर्मन र फ्रान्सको बिचमा, क्यानाडा र अमेरिकाको बिचमा। कमेन्ट गर्नु होला सबै साथीले, कमेन्ट गर्नुहोस् त। ल ओके छ साथीहरू, ए भन्नुभएको छ धेरै साथीहरूले, धेरै साथीहरूले ए भन्दै हुनुहुन्छ, बी भन्ने साथीहरू पनि हुनुहुन्छ। ल ठिक छ, सी भन्ने साथीहरू पनि हुनुहुन्छ। ल यसको सही जवाफ ए है साथीहरू, ठिक छ। इरान र रुसको बिचमा है। क्यास्पियन ताल कहाँ पर्छ भन्यो भने इरान र रुसको बिचमा हो। विश्वको सबभन्दा ठुलो ताल कुन हो भन्यो भने पनि यही ताल हो, ठिक छ है त। विश्वको सबैभन्दा ठुलो ताल भनेको क्यास्पियन ताल हो। यो कुरा बुझ्नु होला। यो कहाँ पर्छ भन्दा इरान र रुसको बिचमा पर्छ होइन। यसले एसिया र युरोपलाई छुट्याउन मद्दत गर्छ। ओके है। ल क्यानाडा र अमेरिकामा सुपेरियर ताल हो यो, सुपेरियर ताल है त। यसमा चाहिँ इरान र रुसको बिचमा पर्छ। छिनामिस्ता भगवतीको मन्दिर कहाँ रहेको छ? सुनसरीमा, मोरङमा, उदयपुरमा, सप्तरीमा। ल कमेन्ट गर्नुहोस्, आएको प्रश्न हो यो, जाँचमा पहिला पनि सोधेको प्रश्न हो। सबै साथीले कमेन्ट गर्नुहोस् त। ल ओके, छिनामस्ता कहाँ पर्छ साथीहरू? कमेन्ट गर्नु सबै साथीहरूले। ल साथीहरू यो सप्तरीमा पर्छ है। ल जो जो साथीहरूले सप्तरी भन्नुभएको छ, मिलाउनु भएको छ, डी भन्ने साथीले मिलाउनु भयो, धेरै साथीले मिलाउनु भएको छ। छिनामस्ता भगवती मन्दिर सप्तरीमा पर्छ, ठिक छ, ओके छ। यो छिनामस्ता भनेको नेपालको प्रसिद्ध है त, प्रसिद्ध शक्तिपीठ हो। यहाँ दर्शनावलीहरूको ठुलो घुइँचो लाग्ने गर्छ साथीहरू है। अब अर्को चाहिँ के भनेको छ भन्दाखेरि सुनसरी भनेको छ। सुनसरीको बराह क्षेत्रमा कुन हो भन्नुहोस् त? सुनसरीको बराह क्षेत्रमा होइन, सुनसरीमा बराह क्षेत्र र पिण्डेश्वर है। यसमा सुनसरीमा बराह क्षेत्र मन्दिर र पिण्डेश्वर मन्दिर पर्दछ। यो कुरा इम्पोर्टेन्ट छ, ख्याल गर्नुहोला। अन्टार्टिकाको आकाशमा देखिएको ओजन तहको पललाई के भनिन्छ भनेको छ। Black hole, holy way, CFC hole, JC hole. Comment गर्नुहोला। अन्टार्टिकाको आकाशमा देखिएको ओजन तहको पललाई के भनिन्छ भनेको छ। ल सिएफसी होल भन्ने साथीले मिलाउनु भएको छ, सी भन्ने साथीले मिलाउनु भयो, 13को सी भन्ने साथीहरूले मिलाउनु भएको छ। सिएफसी होल भनिन्छ है। अन्टार्टिकाको आकाशमा देखिएको ओजन तहको पललाई सिएफसी होल भनिन्छ, ठिक छ है। यो सिएफसी भनेको क्लोरोफ्लोरोकार्बन हो होइन। क्लोरोफ्लोरोकार्बन ग्यासका कारणले गर्दा ओजन तह पातलो हुँदै गएको होइन, र यसलाई के हो त भन्दाखेरि सिएफसी होल भनेर भनिएको हो, ठिक छ है। यो कुरा बुझ्ने। अब हामी जाउँ 14 नम्बरमा। नेपालको चार कुनामा परेका जिल्लाहरू कुन कुन हुन्? हुम्ला, कञ्चनपुर, ताप्लेजुङ र झापा, दार्चुला, कञ्चनपुर, ताप्लेजुङ, पाँचथर, झापा, दार्चुला र कञ्चनपुर, बझाङ, कञ्चनपुर, झापा र ताप्लेजुङ। कमेन्ट गर्नुहोस् 14 नम्बरको। सबै साथीले कमेन्ट गर्नुहोस् त। 14 नम्बरको कमेन्ट गर्नुहोस् है। नेपालको चार कुनामा रहेका जिल्लाहरू कुन कुन हुन् भनेको छ सबै साथीहरूले। ल ओके छ, दार्चुला, कञ्चनपुर, झापा र ताप्लेजुङ है त साथीहरू। दार्चुला, कञ्चनपुर, झापा र ताप्लेजुङ है। दार्चुला, कञ्चनपुर, झापा र ताप्लेजुङ। ल, ओके, बी भन्ने साथीहरूले मिलाउनु भएको छ। ल, ए के को आन्सर हो भन्नुभएको छ मनमतीजीले। कसको ए सोध्नु भएको? यसको ब्ल्याक होल भनेको के को आन्सर हो भन्नुभएको हो? अन्तरिक्षको एउटा शक्तिशाली गुरुत्वाकर्षण क्षेत्र हो है त्यो, ठिक छ। ब्ल्याक होल भनेको अन्तरिक्षको एक शक्तिशाली गुरुत्वाकर्षण क्षेत्र हो है। ए के को आन्सर हो भन्नुभएको रहेछ। ल, यसको बी दार्चुला कञ्चनपुर है त, दार्चुला कञ्चनपुर, दार्चुला कञ्चनपुर अनि झापा र ताप्लेजुङ। ल, यसका चारवटा कुनाहरू भनेर याद गर्ने, ठिक छ। ल, अब उत्तर पश्चिम भनेको चाहिँ दार्चुलामा छ, अनि उत्तर होइन दक्षिण पश्चिम भनेको कञ्चनपुरमा छ, दक्षिण पूर्व भनेको झापामा छ भने उत्तर पूर्व भनेको कहाँ छ त भन्दा ताप्लेजुङमा छ है त। दाक झाता दाक झाता भनेर बुझ्ने, दाक झाता भनेर बुझ्ने है। सिक्ता सिँचाइ आयोजनामा कुन जिल्लामा पर्छ भनेछ? बाँके, बर्दिया, सुर्खेत, कैलाली। कमेन्ट गर्छियो। ल साथीहरू, सिक्ता आयोजना कुनमा पर्छ? ल सबै साथीहरूले लेख्नुहोस् त, कुनमा पर्दछ? सिक्ता सिँचाइ आयोजना कुन जिल्लामा पर्छ? ल भन्नुहोस् 15 नम्बरमा। ल ढिला जोइन हुने साथीहरूले लाइभलाई सेयर गरौँ है। ल सबै साथीहरूले जो जो साथीहरू ढिला जोइन हुनुभएको छ लाइभलाई सेयर गर्नु होला। सिक्ता सिँचाइ आयोजना बाँके जिल्लामा पर्छ है त। कुन जिल्लामा पर्छ भनेको छ? बाँके जिल्लामा पर्छ। साथीहरूले बाँके ए भन्ने साथीहरूले मिलाउनु भएको छ। ल ओके, ल यो भनेको के हो त भन्दा नेपालको राष्ट्रिय गौरवको आयोजना हो, जसले बाँके जिल्लाको ठुलो भूभागमा होइन सिँचाइ सुविधा के गर्छ? पुर्याउँदछ। ओके, ल ओके, जाउँ 16 नम्बरमा। नानी युवराज भनेर कसलाई चिनिन्छ? रणबहादुर शाह, पृथ्वीनारायण शाह, गिरवाण युद्ध शाह, सुरेन्द्र। लेख्नुहोस् नानी युवराज, कमेन्ट गर्नुहोस् त। ल ठिक छ, ल ओके छ, ओके छ। सबै साथीले फटाफट कमेन्ट गर्ने है, हामी छिटो छिटो जान्छौँ। नानी युवराज भनेर रणबहादुर, पृथ्वीनारायण शाह, सुरेन्द्र, गिरवाण युद्ध विक्रम शाह। ल सी भन्ने साथीहरूले मिलाउनु भएको छ, सी भन्ने साथीहरूलाई बधाई छ है त। गिरवाण युद्ध विक्रम शाह है। नानी युवराज भनेर कसलाई चिनिन्छ भन्यो भने गिरवाण युद्ध विक्रम शाहलाई हो, ठिक छ। किन भन्दा गिरवाण युद्ध विक्रम शाह नेपालको इतिहासमा सबभन्दा कम उमेरमा, जम्मा 1.5 वर्षको उमेरमा राजा भएका थिए होइन। उनका पिता रणबहादुर शाहले आफ्नो जीवितकालमै उनलाई के गरे त भन्दा राजगद्दीमा बसालेको हुनाले उनलाई के भनिएको हो भन्दा नानी युवराज भनिएको हो, ठिक छ है। नानी युवराज भनिएको हो, यसरी सम्झिनु होला। 1.5 वर्षको उमेरमा उनी के भएका थिए त भन्दाखेरि राजगद्दीमा बसेका थिए। दिएका राजमार्गको पूर्वदेखि पश्चिमको सही क्रम मिलाउनुहोस्। अरण्यको पृथ्वी सिद्धार्थ, राप्ती रत्न सेती, पृथ्वी अरण्यको सिद्धार्थ राप्ती रत्न सेती, अरण्यको पृथ्वी रत्न सिद्धार्थ राप्ती सेती, अरण्यको पृथ्वी सिद्धार्थ रत्न राप्ती सेती। कमेन्ट गर्नुहोला 17 नम्बरको। सबै साथीले कमेन्ट गर्नु 17को। ल ओके छ, 17 नम्बरको कमेन्ट गर्ने सबै साथीले कमेन्ट गर्ने है। 17को लेख्दाखेरि कति नम्बरको कोही आन्सर हो भनेर पनि लेख्नु होला साथीहरूले। ल 17को ए हुन्छ है त प्रियङ्काजी। ल ठिक छ, 17को ए हुन्छ। अरण्यको पृथ्वी सिद्धार्थ राप्ती रत्न र सेती है। अरण्यको पृथ्वी सिद्धार्थ राप्ती रत्न र सेती हुन्छ। ल मुस्ताङको कोर्ला नाका व्यावसायिक रूपमा पुनः सञ्चालनमा कहिले आएको थियो भन्यो। मुस्ताङको कोर्ला नाका व्यावसायिक रूपमा पुनः सञ्चालनमा कहिले आयो? 80 साल कार्तिक 23, 80 साल कार्तिक 24, 80 साल कार्तिक 29, 80 साल कार्तिक 30। कमेन्ट गर्नुहोस् त। ल मुस्ताङको कोर्ला नाका व्यावसायिक रूपमा कुन सञ्चालन कहिले सञ्चालनमा आएको? फेरि पुनः सञ्चालनमा कहिले आयो भन्छ। ल सी भन्ने साथीले मिलाउनु भएको छ 80 साल कार्तिक 29मा है यो पुनः सञ्चालनमा आयो। यो कुरा साथीहरूले याद गर्नुहोला, ठिक छ है। चीनसँगको व्यापारिक सम्बन्ध चाहिँ सुदृढ गर्नका लागि यो नाका के छ त भन्दा अत्यन्तै महत्त्वपूर्ण छ। 2080 सालको कार्तिक 27मा औपचारिक रूपमा खुले पनि आधिकारिक रूपमा है त खुलेको चाहिँ कार्तिक 27मा हो, तर आधिकारिक रूपमा यसको गतिविधि चाहिँ कार्तिक 29बाट सुरु भएको मानिन्छ, ठिक छ। ल पछिल्लो समय जाजरकोटलाई केन्द्रबिन्दु बनाएर भूकम्प कहिले गएको? 80 साल कार्तिक 15 गते, 80 साल कार्तिक 16 गते, 80 साल कार्तिक 17 गते, 80 साल कार्तिक 18 गते। कमेन्ट गर्नुहोस्।
ल ठिक छ, ओके छ साथीहरू। 80 साल कार्तिकको 17 भन्नुभएको छ, सी भन्नुभएको छ धेरै साथीहरूले हैन, कार्तिकको 17 गते। ल ठिक छ, 80 साल कार्तिकको 17 गते भूकम्प गयो, जाजरकोट र रुकुमको पश्चिममा ठुलो जनधनको क्षति पुर्यायो। कति बजे गयो भन्दा राति 11 बजेर 47 मिनट जाँदा 6.4 म्याग्निच्युडको भूकम्प गएको है। यो कुरा जान्नु होला है त। राति 11 बजेर 47 जाँदा 6.4 म्याग्निच्युडको के भयो त भूकम्प गयो। यसको आन्सर सी भयो। 16 महिनाको अन्त्यसम्म बैङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेका परिवार सङ्ख्या कति पुर्याउने लक्ष्य रहेको छ? 75, 85, 95, 100%। कमेन्ट गर्नुहोस्। 16 महिनाको अन्त्यसम्म बैङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेका परिवार कति पुर्याउने लक्ष्य राखेको छ भनेको छ 75 होइन, 85, 95, 100%। सबै साथीले कमेन्ट गर्नुहोस् त। ल ठिक छ, बी नम्बरको चाहिँ अनुषाजीले मिलाउनु भएको छ, 85 भन्नुभएको छ। चेतन सिंहजीले 85 भन्नुभएको छ धेरै साथीहरूले। ल ल ओके छ, ओके छ, ओके छ। 20को बी भन्नुभएको छ। पक्कै पनि साथीहरू 16 महिनाको अन्त्यसम्म बैङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवारको सङ्ख्या होइन लक्ष्य कति छ भनेको छ, कति भन्दा 85% हो होइन। यो 2081 82, 81 82देखि 85 86सम्मको हो 16 महिनाको लक्ष्य है त। शिक्षा अरू केही होइन, व्यक्तिमा चरित्र, आचरण र बानीहरूको निर्माण गर्ने विकास मात्रै यो भनाइले कुन उद्देश्यलाई सम्बोधन गर्छ अरे? अरू केही पनि होइन, व्यक्तिहरूको चरित्र, आचरण र बानीहरूको निर्माण र विकास गर्ने एउटा के हो त भन्दाखेरि विकास गर्ने होइन एउटा चाहिँ माध्यम मात्रै हो। यो भन्नाले कुन उद्देश्यलाई सम्बोधन गर्छ भनेको छ? सामूहिक, सामाजिक, राजनीतिक, व्यक्तिगत। ल कमेन्ट गर्नु, सबै साथीले कमेन्ट गर्नुहोस् है। ल यसले के गर्छ त भन्दा व्यक्तिको चरित्र र आचरण र बानीको निर्माण गर्ने भन्छ। त्यो भनेको बानीहरूको निर्माण गर्ने भनेको व्यक्तिगत उद्देश्यसँग सम्बन्धित हुन्छ है त। डी भन्ने साथीले मिलाउनु भएको छ। ल ओके छ साथीहरू, धेरै साथीहरूले मिलाउनु भएको छ, डी भन्नुभएको छ, ओके छ, बधाई छ साथीहरूलाई। जो जो साथीहरूले डी भन्नुभएको छ हजुरलाई बधाई छ, अरू साथीहरूले सच्याउनु होला है त। हामी क्वेसन नम्बर 22मा जान्छौँ साथीहरू। प्रत्येक विषय शिक्षकले आफ्नो विषयको अध्यापन कार्यका लागि बनाउने एक वर्षभरिको शैक्षणिक योजना तलका मध्ये कुन हो भन्छ। हेर्नुहोस् त, प्रत्येक विषय शिक्षकले आफ्नो विषयको अध्यापन कार्यका लागि बनाउने एक वर्षको शैक्षणिक योजना तलका मध्ये कुन हो भन्छ होइन। पाठ योजना, वार्षिक कार्यपात्रो, दैनिक समय तालिका, वार्षिक कार्ययोजना। कमेन्ट गर्नुहोला सबै साथीले, कमेन्ट गर्नुहोस् है त, कमेन्ट गर्नुहोला, लाइभलाई सेयर पनि गर्नुहोला। ढिला जोइन हुने साथीहरूले लाइभलाई सेयर पनि गर्ने ल। ल ओके छ साथीहरू, डी भन्नुभएको छ, धेरै साथीहरूले डी भन्नुभएको छ। पक्कै पनि साथीहरू वार्षिक कार्य योजना है त, वार्षिक कार्य योजना नै हो है त। कुरा बुझ्नु, शिक्षकले आफ्नो विषयमा वर्षभरि के पढाउने, कुन समयमा पढाउने, कति पढाउने भनेर तयार पारेको एउटा खाका वार्षिक कार्ययोजना हो होइन। तर वार्षिक कार्यपात्र भनेको के हो त भन्दा विद्यालय प्रशासनले तयार गरेको होइन एउटा समय जुन विद्यालयका सम्पूर्ण गतिविधिहरू होइन, बिदा, परीक्षा, त्यसै गरी चाहिँ अभिभावक दिवस, त्यसै गरी चाहिँ नतिजा प्रकाशन, यस्ता कुराहरू समेटेको फेरि के हो त भन्दा वार्षिक कार्यपात्रो अथवा तालिका भनिन्छ है। तर यो के हो त वार्षिक कार्ययोजना भनेको शिक्षकले प्रत्येक के हो त भन्दाखेरि विषय शिक्षकले आफ्नो विषयको अध्यापन गर्नका लागि बनाउने एक वर्षभरिको शैक्षणिक योजना के हो त वार्षिक कार्य योजना हो। साथीहरूले मिलाउनु भएको छ, धेरै साथीहरूले बधाई छ, अरू साथीहरूले पनि मिलाउने प्रयास गर्नुहोला है। हामी जाउँ क्वेसन नम्बर नेक्स्टमा। ल हेर्नु साथीहरू, अब तपाईँहरूले दैनिक रूपमा हामीसँग जोडिएर भर्ना हुन चाहनुहुन्छ भने है त, भर्ना हुन चाहनुहुन्छ भने साथीहरूले 1500मा चाहिँ भर्ना गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले यहाँ नम्बर स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्ने है। ल ल हेर्नुहोस् त, यहाँ नम्बर छ, म नम्बर लेखिदिन्छु, यसमा साथीहरूले सम्पर्क गर्नुहोला है त। 979749344744 है त। यो नम्बरमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ, कल पनि गर्न सक्नुहुन्छ भर्नाको लागि है त। ओके छ साथीहरू, अब हामी विद्यालय सुधार योजना कसले स्वीकृत गर्छ भनेको छ? प्रधानाध्यापक, स्रोत व्यक्ति, विद्यालय व्यवस्थापन समिति, विद्यालय निरीक्षक। कमेन्ट गर्नुहोस् साथीहरू, विद्यालय सुधार योजना कसले स्वीकृत गर्छ? ल ओके छ साथीहरू, विद्यालय व्यवस्थापन समिति भन्नुभएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ है त। यो विद्यालय सुधार योजना हामीले स्कुल इम्प्रुभमेन्ट प्लान पनि भन्छौँ। यो 5 वर्षे आवधिक योजना हो, आवधिक योजना हो है। यो निर्माण गर्ने जिम्मेवारी हैन, पदीय जिम्मेवारी कसको हुन्छ भन्दा प्रको हुन्छ। संस्थागत जिम्मेवारी कस्तो हुन्छ? संस्थागत जिम्मेवारी यो निर्माण गर्ने, कार्यान्वयन गर्ने संस्थागत जिम्मेवारी विद्यालयको हुन्छ भने यसलाई स्वीकृत गर्ने कसले हो त भन्दा विद्यालय व्यवस्थापन समितिले हो। यो कुरा साथीहरूले जान्नु होला है। ओके छ साथीहरू, हामी जाउँ 25 नम्बरमा। सिकाइ आदत र अभिवृद्धिको आर्जन हो, यो भनाइ कसको हो? गेटे, क्रो एन्ड क्रो हैन, ग्यारेजी अनि किम्बल। कमेन्ट गर्नुहोस् त। ल ओके छ साथीहरू, क्रो एन्ड क्रो भन्नुभएको छ धेरै साथीहरूले, क्रो एन्ड क्रो भन्ने साथीले मिलाउनु भएको छ। कोही साथीहरूले ग्यारेजी पनि भन्नुभएको छ, किम्बल भन्नुभएको छ, गेटे पनि भन्नुभएको छ। यो के हो त भन्दा सिकाइ आदत ज्ञान र अभिवृद्धिको आर्जन हो भनेर कसले भनेको त भन्दा क्रो एन्ड क्रोले भनेका हुन्। ठिक छ, प्रसिद्ध मनोवैज्ञानिक क्रो एन्ड क्रोले सिकाइले चाहिँ मानिसको बानी, ज्ञान, सोच्ने तरिका, एटिट्युडमा परिवर्तन ल्याउने कुरामा जोड दिँदै होइन सिकाइले यसरी परिभाषित गरेका छन्। यो के हो त भन्दा सिकाइ आदत ज्ञान र अभिवृद्धिको आर्जन हो भनेर परिभाषित गरेका छन् है त। साथीहरू यो बुझ्नु होला। ल आदत आउँदा बित्तिकै क्रो एन्ड क्रो भइहाल्यो। मूल्याङ्कनका शब्दले तलका मध्ये कुन पक्षलाई बढी प्रकाश पार्छ भन्छ होइन? परिमाणात्मक परिमाण अनि चाहिँ गुणात्मक परिमाण, मूल्य निर्धारण, माथिका सबै भनेको छ। 26 नम्बरको सबै साथीहरूले कमेन्ट गरिसेला, सबै साथीहरू है त। ल फटाफट कमेन्ट गर्ने। ल ल हेर्नुहोस् त साथीहरू, मूल्याङ्कनले के गर्छ त भन्दाखेरि साथीहरू परिमाणात्मक परिणाम पनि हो, यो ठिक छ, मूल्य निर्धारण पनि हो, गुणात्मक परिणाम पनि हो, यो माथिका सबै ठिक छ है त। पाठ्यक्रम सिकाइको एउटा योजना हो, यो भनाइ कसको? Hilda Taba, Plato, Crow and Crow, John Dewey। ल भन्नुहोस्, सिकाइको एउटा योजना हो। कमेन्ट गर्नु साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नु होला है त। पाठ्यक्रम सिकाइको एउटा योजना हो, यो भनाइ कसको हो? ल कमेन्ट गर्नुहोस् त फटाफट है, फटाफट फटाफट 26को 27को कमेन्ट गर्नु होला है त। ल 27को ए हो, हिल्डा टाबा भन्नुभएको छ। पक्कै पनि पाठ्यक्रम सिकाइको एउटा योजना हो होइन। हामीले के भन्छौँ भन्दा टाही टाही सियोले सिउने भन्छौँ, सियोले सिउने भन्छौँ होइन। मैले पढाउँदा साथीहरूलाई यसरी पढाएको छु सिकाइको योजना होइन, हिल्डा टाबा भनेर हामी यसरी याद गरेका छौँ है त। त्यो भएर यसको के हो त भन्दा हिल्डा टाबा नै भयो। विद्यालय जाने उमेर समूह मानव विकासको कुन अवस्थालाई जनाउँछ? किशोर अवस्था, यौवन अवस्था, उत्तर बाल्य अवस्था, पूर्व बाल्य अवस्थालाई कमेन्ट गर्नु होला। विद्यालय जाने उमेर समूह भन्नाले मानव विकासको कुन अवस्थालाई जनाउँछ भनेको छ, सबै साथीले कमेन्ट गर्नु होला है। ल ओके छ साथीहरू, विद्यालय जाने उमेर भन्नाले ल उत्तर बाल्य अवस्था है त। उत्तर बाल्य अवस्था यो भनेको पूर्व बाल्य भनेको 2 देखि 6 वर्षसम्मको उमेर हो र 6 देखि 12 वर्षको सम्मको उमेरलाई के भनिन्छ? 6 देखि 11-12 वर्षको उमेरलाई उत्तर बाल्य अवस्था भनिन्छ। अनि यसलाई के भनेको छ त भन्दा विद्यालय जाने अवस्था भनेर चिनिएको छ है त। शिक्षक तालिम भन्नाले के बुझिन्छ? ज्ञान, सिप र प्रवृत्ति व्यवहारमा परिवर्तन ल्याउने प्रविधि, कमेन्ट गर्नुहोला। अनि आफूमा भएको ज्ञान, सिप र अभिवृद्धिलाई परिष्करण गर्ने विधि, आफ्ना भएको अनुभव र पूर्ति तथा कमजोरी हटाउने साधन, माथिका सबै भनेको छ। 29 नम्बरको कमेन्ट गर्नु साथीहरू, शिक्षक तालिम भन्नाले के बुझिन्छ? ल ओके छ, डी भन्नुभएको छ साथीहरूले, धेरै साथीहरूले मिलाउनु भएको छ। शिक्षक तालिमले के गर्छ त भन्दाखेरि ज्ञान, सिप, प्रविधि तथा व्यवहारमा आउने परिवर्तन पनि हो होइन, प्रविधि अनि आफूमा भएको ज्ञान, सिप र त्यसलाई परिष्करण गर्ने प्रविधि पनि हो, आफ्ना भएको अभाव पूर्ति गर्ने अथवा कमी कमजोरी हटाउने साधन पनि हो। माथिका सबै हुन्छ। जो जो साथीले माथिका सबै भन्नुभएको छ, मिलाउनु भएको छ, अरू साथीहरूले एकचोटि फेरि हेर्नुहोला। लक्ष्य र उद्देश्य प्राप्तिका लागि कुनै पनि व्यक्तिको अन्तरात्माबाट जागरण भएर आउने आकाङ्क्षा वा इच्छा कुन हो भन्छ। कुनै पनि व्यक्तिको अन्तरात्माबाट जागरण भएर आउने आकाङ्क्षा र इच्छा कुन हो? स्थानान्तरण हो कि प्रेरणा हो कि पुनर्बल हो कि अभ्यास हो? कमेन्ट गर्नुहोस् है त, सबै साथीले कमेन्ट गर्नु होला है। हेर्नुहोस् त, लक्ष्य उद्देश्य र प्राप्तिका लागि कुनै पनि व्यक्तिको अन्तर्हृदयबाट आत्माबाट जागरण भएर आउने कुन हो भन्छ।
सबै साथीहरूले लेख्नुहोस् है त, सबै साथीहरूले लेख्नु होला, सबै साथीले कमेन्ट गर्ने ल। ल ओके छ साथीहरू, यो प्रेरणा हो है त, मोटिभेसन हो। लक्ष्य र उद्देश्य प्राप्तिका लागि कुनै पनि व्यक्तिले अन्तरात्माबाट जागरण भएर आउने आकाङ्क्षा निकाल्ने कुन हो त भन्दा प्रेरणा हो। सबै व्यक्तिलाई समान र शैक्षिक अवसर प्रदान गर्ने र सबैलाई मैत्रीपूर्ण वातावरणको सुनिश्चितता प्रदान गर्न तलका मध्ये के को आवश्यकता पर्छ अरे? सबैलाई समान अवसर प्रदान गर्ने र मैत्रीपूर्ण वातावरण सञ्चालन गर्नका लागि के को आवश्यकता पर्छ भन्छ ल भन्नुहोस् त। समावेशी पाठ्यक्रम, एकीकृत विद्यालय पाठ्यक्रम, व्यवस्थित विद्यालय, शैक्षिक सामग्री। ओके छ, ओके छ, ओके छ, ओके छ। ल ए भन्नुभएको छ धेरै साथीहरूले, समावेशी पाठ्यक्रम है त। सबैलाई अवसर पुर्याउने भनेको समावेशी पाठ्यक्रम हो। समावेशी शिक्षाले जात, जाति, धर्म, अपाङ्गता भएका, भौगोलिक अवस्थामा चाहिँ भौगोलिक रूपमा चाहिँ उनीहरूलाई चाहिँ कुनै पनि किसिमबाट विभेद नगरिकन सबैले एउटा कक्षा कोठामा राखेर सिकाइको वातावरण प्रदान गर्छ। यसले चाहिँ विभिन्न किसिमका पाठ्यक्रमका सबै प्रकारका आवश्यकता सम्बोधन गर्ने भएको हुनाले यहाँ हामी के भन्छौँ त भन्दा समावेशी पाठ्यक्रम आवश्यक छ भनेर भन्छौँ। प्याभलभले कुकुर र मासुको सम्बन्ध तेस्रो प्रयोगमा घन्टी बजाउने तर खाना नदिने, मासुको धुलो नदिने प्रक्रियालाई तलका मध्ये कुन सङ्केत दिएका छन्? घन्टी बजाउने तर मासुको धुलो नदिने, ल भन्नुहोस्। घन्टी बजाउने तर मासुको धुलो नदिने। ओके छ, बी भन्नुभएको छ साथीहरूले, सिएससिआर नै हो होइन, कन्डिसनिङ स्टिमुलस र कन्डिसनिङ रेस्पोन्स, ठिक छ, सिएससिआर नै हो है त, ठिक छ। भनेको स्वाभाविक उत्तेजना खाना हो त्यो अस्वाभाविक उत्तेजना अर्थात् के हो त भन्दाखेरि घन्टी हो है त। घन्टीकै आवाजमा चाहिँ उनीहरूले र्याल काट्ने प्रक्रिया हो है त। यो भनेको कन्डिसनल रेस्पोन्स पनि हो। त्यो भएर के गर्ने त भन्दाखेरि घन्टी बजाउने तर खाना नदिने अथवा मासुको धुलो नदिने प्रक्रियालाई सिएससिआर भनेका छन्। उपयुक्त विकल्पको छनौट गर्नुहोस्। सम्मेलन अध्यक्ष, समाचार पत्र। सम्मेलनको अध्यक्ष भएपछि समाचार पत्रको के हुन्छ ल भन्नुहोस्? संवाददाता हुन्छ कि वितरक हुन्छ कि अनि मुद्रक हुन्छ कि सम्पादक हुन्छ? कमेन्ट गर्नुहोस्। ल ओके छ साथीहरू, यसको के हुन्छ? सम्पादक हुन्छ है त, सम्पादक हुन्छ। विमोचनले भने मेरो 3 वर्ष पछाडिको उमेरको 3 गुणाबाट मेरो 3 वर्ष अगाडिको उमेरको 3 गुणा घटाउँदा मेरो हालको उमेर थाहा हुन्छ। अब भन्नुहोस् विमोचनको अहिलेको उमेर कति हो? हेर्नुहोस् त, विमोचनले भन्यो मेरो 3 वर्ष पछाडिको उमेरको 3 गुणाबाट 3 वर्ष अगाडिको उमेरको 3 गुणा घटाउँदा हालको उमेर थाहा हुन्छ। अब भन्नुहोस् यसको चाहिँ अहिलेको उमेर कति हो भनेको चाहिँ यसलाई अप्सनबाट जानुहोस् है, अप्सनबाट जानु होला है त। अब यसको आन्सर डी हुन्छ साथी हो। कसरी हुन्छ यता हेर्नुहोस् है त, म भनिदिन्छु। विमोचनले भन्यो 3 वर्ष पछाडिको उमेर भनेपछि 18 अहिले छ भने 3 वर्ष पछाडि कति हुन्छ? 21 हुन्छ। हेर्नुहोस् है, 3 गुणाबाट 21 इन्टु 3 कति हुन्छ? 63 हुन्छ 3 गुणा है त। यसबाट 3 वर्ष अगाडिको उमेरको 3 वर्ष अगाडि भनेको 18 माइनस 3 भनेको 15, 15 हो है त। 3 गुणा घटाउँदा इन्टु 3 इन्टु 3 भनेको 45 घटाउँदा हालकै उमेर हुन्छ भनेको छ 18 हुन्छ कि हुन्न? हेर्नुहोस् त, 63मा 45 घटाउँदा 18 हुन्छ। त्यो भएर 18 is the correct answer है त। 18 यसको सही आन्सर भयो। ल ओके छ।
ल म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ। यो बुझ्नुभयो कि भएन हेर्नुहोस् है। विमोचनले भन्यो 3 वर्ष, हेर्नुहोस् त अलि बुझ्नु भएन कि साथीहरूले। विमोचनले भन्यो 3 वर्ष पछाडिको उमेरको 3 गुणाबाट भनेको अहिलेलाई 18 मानियो, यसको सही आन्सर 18 हो। हामीले अप्सनबाट जाने, 18 प्लस 3 वर्ष पछाडि भनेको 21, 3 गुणाबाट इन्टु 3 भनेको 63 भयो। 3 वर्ष अगाडि भनेपछि 18 माइनस 3 भनेको 15 भयो, त्यसको 3 गुणाबाट इन्टु 3 भनेको 45 घटाउँदा कति भयो त? 63मा 45 घटाउँदा 18 नै भयो। त्यो भएर अहिलेकै उमेर हुन्छ भनेको 18 नै आयो। त्यो भएर के भयो त यसको आन्सर डी भएको हो है। म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ, हेर्नुहोस् त म्याट्रिक्स पुरा गर्न भनेको साथीहरू हेर्नुहोस् त 2 3 4 24 20 होइन 39 30 अनि 40। ल कमेन्ट गर्नुहोस्। ल ओके छ साथीहरू, धेरै साथीहरूले मिलाउनु भएको छ। ल हेर्नुहोस् त, ल 56 भन्ने साथीहरूले मिलाउनु भयो है त। यहाँ कस्तो छ भने नि साथीहरू, यहाँ हेर्नुहोस् क्या, यो 20 प्लस 2 को स्क्वायर गर्ने, 20 प्लस 4 कति हुन्छ? 24 हुन्छ। ल यो प्लस यसको स्क्वायर, यहाँ पनि यो प्लस यसको स्क्वायर गर्दा बिचको आउँछ। 30 प्लस 3 को स्क्वायर गर्नुहोस् कति भयो? 30 प्लस 9 39 भयो। यहाँ पनि 40 प्लस यो 4 को स्क्वायर गर्न पर्यो, 4 को स्क्वायर 40 प्लस 16 कति भयो त? 56 भयो। आन्सर के भयो त? डी भयो, 56 हुन्छ यहाँ है त। यो 20 प्लस 2 को स्क्वायर, 30 प्लस 3 को स्क्वायर, 40 प्लस 4 को स्क्वायर। कुनै कोड भाषामा रामनलाई 181314 ले कोड गरिन्छ भने कपिलालाई केले कोड गरिन्छ भनेको छ। हेर्नुहोस् है, कुनै कोड भाषामा रामनलाई RAMAN रामनलाई के भनिन्छ अरे? हेर्नुहोस् त, आर भनेको 18 हो, ल हेर्नुहोस् है, ए भनेको 1 हो, यम भनेको मम 13 हो, ए भनेको 1 हो, यन भनेको 14 हो। हेर्नुहोस् त, 18 मिल्यो, 1 मिल्यो, 13 मिल्यो, 1 मिल्यो, 14 मिल्यो, डाइरेक्ट कोडिङ रहेछ। त्यो भएर कपिलालाई KAPILA Kapila के भनेर सम्झाएको छु? 11मा पढ्ने केटाकेटी होइन, 1 भइहाल्यो यी होइन, अनि पी भनेको पिटे 16 भइहाल्यो, आई भनेको I know, ल पर्यो 12मा 1 भइहाल्यो। हेर्नुहोस् त, 1 1 1 1 6 9 2 1 कहाँ छ? 1 1 1 1 6 1 1 1 1 6 9 1 1 2 होइन, 1 2 1 लास्टमा 1 2 1 कुन हुन्छ ल भन्नुहोस्, कुन हुन्छ 36को? ए 1 1 1 1 1 1 1 6 वाला, 1 1 1 1 9 यो भएन, 1 1 1 1 6 यहाँ छ, 1 1 1 1 6 यहाँ पनि छ, 1 1 यो पनि भएन, अनि 1 6 पछि 9 1 2 1, 9 1 2 1 होइन, 1 6 9 1 2 1, यहाँ 9 1 2 1 हुनपर्ने, यहाँ 12 भयो। C is the correct answer है त, C is the correct answer है। डाइरेक्ट कोडिङ हो यो, ल सिम्पल छ, डाइरेक्ट कोडिङ हो यो, डाइरेक्ट कोडिङ हो, सिम्पल छ। ल तलका दिएका आकृतिमा त्रिभुजको सङ्ख्या कति छ भन्छ, त्रिभुजको सङ्ख्या कति छ भन्छ। ल हेर्नुहोस् त साथीहरू, यहाँ हेर्नुहोस् त्रिभुजको सङ्ख्या कति छ भनेर भनेको छ, आकृतिमा कति छ ल भन्नुहोस् त। ए यहाँ हेर्नुहोस्, यहाँ यसबाट तिनवटा, ल यसबाट कति छ? तिनवटा छ, ध्यान दिनु होला, यसबाट तिनवटा छ, ठिक छ। त्यसै गरी यसबाट तिनवटा छ होइन, त्यसै गरी यसबाट तिनवटा छ, यसबाट तिनवटा छ, भित्र 1 2 3 4 छ, भित्र 4 इन्टु 2 कति भयो? 8 भयो है त। 3 6 9 12 होइन, कति भयो त फेरि? 3 प्लस 3 प्लस 3 प्लस 3 कति भयो? 12 भयो। अनि त्यसपछि अब हेर्नुहोस् यहाँ 1 2 3 4 4 कति भयो? 12 8 20 भनेपछि 24। कतिवटा त्रिभुज? 24वटा। हेर्नुहोस् है, यो अस्ति खरिदार लागेको प्रश्न पनि हो, ख्याल गर्नु होला है साथीहरू, ठिक छ। यसरी गर्ने है त। ल समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। दही, घिउ, तेल र पनिर भनेको छ। के मिल्दैन समूहमा भन्नुहोस् त? दही, घिउ, तेल र पनिर मध्ये के मिल्दैन? पक्कै पनि साथीहरू तेल मिल्दैन हैन? अरू सबै दुधका प्रकारहरू भए, तेल फरक भयो, तेल मिलेन। ए is to be बराबर 1:2 छ, बी is to C भनेको 3:4 छ भने A is to B is to C सोधेको छ। हेर्नुहोस् है, यहाँ लेख्नु होला A is to B is to C भनेको छ। सबै साथीले हेर्नु होला, A is to B is to C भनेको छ। ए र बीमा के हुने भयो? ए र बीमा के हुन्छ ल भन्नुहोस् त? ए र बीको ठाउँमा 1 र 2 राख्नुहोस्, बी र सीका ठाउँमा 3 र 4 राख्नुहोस्। यो 2लाई यता लानुहोस्, यो 3लाई यता ल्याउनुहोस्। 4 दुनो 8 भयो, 2 तिया 6 भयो, 3 कानी 3 भयो, 3 6 8 भयो। ठिक छ, 3 6 8 कहाँ छ? 3 6 8, 3 6 8 भनेको B number is the correct answer है त। जो जो साथीहरूले बी भन्नुभएको छ करेक्ट छ। ल ओके छ साथी हो। ल कम्प्युटरले बुझ्ने भाषामा कोरिएका क्रमबद्ध गरी लेखिएका कम्प्युटरका निर्देशनहरूको सेटलाई के भनिन्छ? Program, software, printer, CPU. Comment गर्नुहोला, सबै साथीले कमेन्ट गर्नुहोला है। ल के भनिन्छ? प्रोग्राम भनिन्छ है त साथीहरू। के भनिन्छ साथीहरू? प्रोग्राम भनिन्छ। ल कम्प्युटरलाई निश्चित काम गर्न दिने निर्देशनको समूह के हो त? प्रोग्राम हो। धेरै प्रोग्रामको एकीकृत स्वरूपलाई के भनिन्छ भन्दा सफ्टवेयर भनिन्छ है त। ठिक छ, प्रश्न र निर्देशनबाट सेट हुने हुनाले प्रोग्राम सबभन्दा के हो त भन्दा उपयुक्त प्रविधियुक्त शब्द मानिने गरिन्छ। नेपालमा साइबर सुरक्षा नीति प्रथम पटक कहिले सुरुवात भयो? 73, 63, 67, 65। कमेन्ट गर्नुहोला। नेपालमा साइबर सुरक्षा नीति प्रथम पटक कहिले सुरुवात भएको? 73 साल, 63 साल, 67 साल, 65 साल। सबै साथीले कमेन्ट गर्नुहोस् त। ल 73 भन्नुभएको छ साथीले, धेरै साथीले मिलाउनु भएको छ। साइबर सुरक्षा नीति सर्वप्रथम कहिले त भन्दा विक्रम सम्वत 2073 हो, साथीले मिलाउनु भएको छ है त। कम्प्युटरका विभिन्न थरीका प्याकेजहरूमध्ये विद्यालय सूचना पद्धतिसँग सम्बन्धित प्याकेज कुन हो? जीआइएस, एमआइएस, एसआइएस, सिएटी, के अरे सिएटी। ल लेख्नुहोस् त। ल ओके छ, एसआइएस है। एसआइएस भनेको स्टुडेन्ट इन्फर्मेसन सिस्टम हो। स्टुडेन्ट इन्फर्मेसन सिस्टम एसआइएस है त। विद्यालयमा सूचना पद्धतिसँग सम्बन्धित भनेको हैन विभिन्न थरीका प्याकेजमध्ये हैन विद्यालय सूचना पद्धतिसँग सम्बन्धित प्याकेज के हो त भन्दा एसआइएस भनेको स्टुडेन्ट इन्फर्मेसन सिस्टम है त। स्टुडेन्ट इन्फर्मेसन सिस्टम हो। ठिक छ, स्टुडेन्ट इन्फर्मेसन सिस्टम। ल teachers teach the students via virtual experience is software हैन, simulation, utility, tutorial, authoring. Comment गर्नु होला। ओके छ साथीहरू। ल धेरै साथीहरूले ए हो भन्नुभएको छ। ल ठिकै छ, ए भन्ने साथीले मिलाउनु भएको छ सिमुलेसन है त। Teachers teach the students via the virtual experience is simulation, simulation है त, सिमुलेसन साथीहरू। शिक्षण सिकाइ प्रक्रियामा सञ्चार भन्नाले तलका मध्ये कुनलाई बुझाउँदैन? दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच विचार र अनुभव सूचना देशको आदान प्रदान गर्ने प्रक्रिया, अरूसँग अनुभव र विचारको आदान प्रदान गर्नु हैन। सञ्चार भनेको सूचना वा अर्थको हस्तान्तरण गर्नु बुझाइ हो, एकहोरो रूपमा भए पनि सूचनाको हस्तान्तरण प्रवाह गर्नु हो भन्छ। 45को के हो लेख्नुहोस् त। ल बी है त, अनुभव, अरूसँग अनुभव र विचारको आदान प्रदान, खुसी प्रदान गर्नु, सहानुभूति दिनुलाई अलि बुझाउँदैन है त। अरू मिल्छ, अब यसले अलि अलि मिल्दैन यो। ल एक मिनट है साथीहरू, एक मिनट। ल एक मिनट ल साथीहरू, ओके छ, ल ठिक छ, ल ओके छ। अब हेर्नुहोस् त, नेपालको संविधानको कुन भागमा मौलिक हक सम्बन्धी व्यवस्था गरिएको छ भन्छ। भाग 2, भाग 3, भाग 4, भाग 5, कमेन्ट गर्नु होला। ल मौलिक हकको व्यवस्था गरिएको छ भन्छ, कतिमा हो भन्नुहोस् त? ल भाग 3 मा है त, भाग 3 मा है त। नेपालको संविधानको कति भागमा भन्दा भाग 3 मा हो मौलिक हकको व्यवस्था गरिएको छ। ठिक छ, मौलिक हकमा भाग 3 मा धारा 16 देखि 46 सम्म है। धारा कतिदेखि भन्दा धारा 16 देखि 46 सम्म 31वटा मौलिक हक छन्। त्यो मध्ये शिक्षा सम्बन्धी हक कतिमा छ? शिक्षा सम्बन्धी हक धारा 31 मा है त, धारा 31 मा। ल स्थानीय सरकार सञ्चालन 2074 कहिलेबाट लागू भएको? 2073 असोज 29, 74 असोज 29 हैन, अनि 74 पुस 26, 75 26 पुस लेख्नुहोस्। ल ओके छ साथीहरू, 74 साल 6 महिना 29 गते हो। जो साथीले बी भन्नुभयो तपाईँले मिलाउनु भएको छ है। ठिक छ, 74 साल असोजको 29 गतेदेखि। ठिक छ, नेपालको संविधान बमोजिम स्थानीय तहको अधिकार कार्यान्वयन गर्न यसलाई प्रमाणीकरण भएर लागू भएको छ है त। यो कहिले त भन्दा 74 साल 6 महिना 29। शिक्षा नियमावली 2059 नेपाल राजपत्र कहिले प्रकाशन गरेको थियो? 59 जेठ 12, 59 जेठ 14, 59 जेठ 25, 15 जेठ 16। कमेन्ट गर्नुहोस्। शिक्षा नियमावली 59। ल ओके छ साथीहरू। ल हेर्नुहोस् त, शिक्षा नियमावली 59 नेपाल राजपत्रमा कहिले प्रकाशन भएको थियो भन्दा 59 साल जेठको 16 है त, 59 साल जेठको 16 भनेर याद गर्ने। शिक्षा ऐन 28 अनुसार ऐन नियम विपरीत शुल्क लिने विद्यालयले तलका मध्ये कुन दण्ड सजाय लिने व्यवस्था छ? 15,000सम्म, 25,000सम्म, 5,000, 50,000सम्म, 1 लाखसम्म जरिमाना। ल भन्नुहोस् त, ऐन विपरीत के लिनेलाई भन्दा शुल्क लिने विद्यालयलाई के छ ल भन्नुहोस् त? ओके छ। ल ऐनको दफा 16 को घमा, दफा 16 को घमा छ साथीहरू 25,000सम्म है त। ऐन अनुसार ऐन विपरीत शुल्क लिने विद्यालयलाई 25,000सम्म शुल्क लिने व्यवस्था छ। 50को हेर्नु होला, शिक्षक सेवा आयोग नियमावली 57ले शिक्षा ऐन 2028 को कति दफाले दिएको अधिकार प्रयोग गरेर बनाइएको? दफा 19, दफा 20, दफा 21, दफा 22। कति राम्रो क्वेसन छ ल भन्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् है, सबै साथीहरूले कमेन्ट गर्नु होला। ओके छ ल, ल ओके छ। ए भन्नुभएको छ साथीहरूले, धेरै साथीहरूले मिलाउनु भएको छ, ए भन्नुभएको छ, धेरैभन्दा धेरै साथीहरूले मिलाउनु भएको छ। बधाई छ साथीहरूलाई। दफा 19 है त, दफा 19ले दिएको अधिकार प्रयोग गरेर होइन, यो शिक्षा ऐनको दफा 19ले दिएको अधिकार प्रयोग गरेर शिक्षक सेवा आयोग नियमावली 57 बनेको हो। ल साथीहरू, सबै साथीहरूले कति मिलाउनु भयो लेख्नु त, अनि साथीहरूलाई कस्तो लाग्यो त्यो पनि लेख्नु होला है, कस्तो लाग्यो हजुरले त्यो पनि लेख्नु होला। र तपाईँहरूले दैनिक रूपमा कक्षा लिनको लागि होइन, यो टिचर टिमबाट कक्षा लिनको लागि साथीहरूले सम्पर्क गर्ने है त। ल हेर्नुहोस् त साथीहरू, ल सबै साथीहरूले सम्पर्क गर्नु होला। ल हेर्नुहोस् है, म आफै छु शिक्षामा, पदमराज सर हुनुहुन्छ, आइक्यूमा कुमार सर हुनुहुन्छ, आसमान सर हुनुहुन्छ, जिकेमा सृजन सर हुनुहुन्छ, आइसिटीमा है त। ल ठिक छ। अब हेर्नुहोस् त साथीहरू, यो नम्बरमा साथीहरूले सम्पर्क गर्ने है। ल 9749344744। ल यो नम्बरमा सम्पर्क गर्ने। क्लासहरू धमाधम भइरहेका छन्। तपाईँ शिक्षक सेवाका साथीहरू होइन, त्यसै गरी लाइसेन्सको परीक्षा दिने साथीहरू, शिक्षक सेवा निम्न माध्यमिकको होइन, प्राथमिकको माध्यमिकको तयारी गर्ने साथीहरू, लाइसेन्सको दिने साथीहरू, बिनी प्रास पढ्ने साथीहरूले सम्पर्क गर्नुहोला है त। ठिक छ, कस्तो लाग्यो, कति मिलाउनु भयो, कति मिलाउनु भयो साथीहरू? ल लेख्नुहोस् त कस्तो लाग्यो, सबै साथीहरूले एकचोटि लेख्नुहोस् त कस्तो लाग्यो। ल मुकुन्दराज सर ठिक छ, काउन्ट गर्नु होला अबदेखि है।
ल ओके छ, सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद। र यस्तै यस्तै विशेष विशेष प्रश्नहरूको लागि तपाईँले आज फेरि परीक्षा दिनको लागि गुरुमन्त्र एकाडेमीको पेजलाई फलो गर्नुहोला, सँगसँगै ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्नुहोला है त। यति भन्दै सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद दिएँ र तपाईँले अब भर्ना हुनको लागि यो नम्बरमा अहिले भर्खरै म्यासेज गर्नुभयो भने तपाईँले विशेष अवसरमा भर्ना हुन सक्नुहुनेछ है त। यति कुरा गरेँ र सबै साथीहरूलाई चाहिँ धन्यवाद दिँदै म तपाईँहरूको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि भोलिसम्मलाई बिदा हुन्छु साथीहरू। भोलि फेरि हामी नयाँ सेटमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा हौँ, धन्यवाद।